सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र तपाईहरु सम्पूर्णलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल गुरुमा। र आजको कक्षाबाट हामीले गुरु कोरियन भाषा केन्द्र चाबहिल 7 काठमाडौँले तयार पारेको हामीले सेट 1 देखिबाट सेट 500 सम्मका सम्पूर्ण सेटहरूलाई 1 देखिबाट सधैँ प्रत्येक दिन बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्म हाम्रो युट्युब च्यानल गुरुबाट हामीले अपलोड गर्नेछौँ। सबै भिडियोहरू एकदम क्लियरली रूपमा हेर्नुहोला, बुझ्नुहोला, जान्नुहोला, धेरै कुराकानी सिक्नुहोला र कोरिया जाने तपाईँको ठुलो सपना साकार होस्, तपाईँको ड्रिम एउटा पुरा होस् र सोही अपेक्षासहित र सोही शुभकामनासहित आजको कक्षालाई निरन्तर रूपमा हामी सुरु गरौँ है त। सुरुमा हेरौँ 1 देखि 2 नम्बरको प्रश्नमा हेरौँ। 1 देखि 2 नम्बरमा हामीलाई के भनेको छ भने इरेस इभन 1 देखि 2 नम्बरमा थाउम खुरिमुल फोगो। थाउम भनेको के भयो त? तलको चित्रलाई हेरेर मानुन थानना मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो के गर्नुहोस्, छान्नुहोस्। इरेस इबनमा छ 1 देखिबाट 2 नम्बरसम्म थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानना मुन्जाङुल खोरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई के गर्नुहोस् रे, छान्नुहोस् भन्यो। सुरुमा हेर्नुहोस् पिक्चर के को हो भन्ने कुराकानीमा दुविधा हुनु भएन। पहिलोचोटि पिक्चर क्लियर रूपमा हेर्नुहोला। 1 नम्बर बिचराले भन्यो याङदोङी इम्निदा भनेको छ। याङदोङी भनेको बाल्टिन है, याङदोङी भनेको के अरे बाल्टिन हो भन्यो एकले। 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरले भनेको छ सेसुथेया भनेको बाटा, बाटा हो अरे। अर्को छ फागाजी इम्निदा भनेको मग हो अथवा जग हो, पानी उभाउने जग। र अर्को छ ए अखन इम्निदा भनेको छ, ए अखन भनेको एसी हो अरे। अब हेर्नुहोस् पिक्चर के को हो भन्ने कुराकानी। अब यो के को हो त? बाल्टिनको हो। याङदोङी भनेको के भयो त? बाल्टिन भयो। एन्सर कतिमा आउनु पर्यो? 1 नम्बर, पहिलो पटक। ठिक छ। 2 नम्बरमा प्रवेश गर्नुहोस्। 2 नम्बरमा पनि पहिलोचोटि पिक्चर हेर्नुहोस् त। पहिलो पिक्चरमा छ यहाँ एक्सचेन्ज अथवा चेन्ज छ, यहाँ चेन्ज छ हो, र मान्छेहरू यहाँ चाहिँ रकम साटिरहेछन्। 1 नम्बरमा हेरौँ। 1 नम्बरमा छ वानसुङुल हागो सुम्निदा भनेको छ। वानसुङ हादा भनेको सधैँ गाडी परिवर्तन गरेर चढ्नु, सवारी परिवर्तन गरेर चढ्नु। हामीले यसलाई के पनि भन्थ्यौँ भने खाराथादा। खाराथादा अथवा वानसुङ हादा भनेको सवारी साधन परिवर्तन गरेर चढ्नु। 2 नम्बरमा वानगिरुल हागो सुम्निदा भनेको छ। वानगी हादा भनेको हावा ओहोरदोहोर गराउनु, हावा ओहोर दोहोर गराउनु। 3 नम्बरमा छ वानजनुल हागो सुम्निदा। वानजन हादा भनेको एउटा देशको पैसालाई अर्को देशको पैसामा चाहिँ चेन्ज गर्नु भनेको थोनुल फाकुदा, पैसालाई के गर्नु, चेन्ज गर्नु, सटै गर्नु, विनिमय गर्नु भनेको वानजनुल हागो सुम्निदा भनेको मुद्रा सटै गर्नु, मुद्रा सटै गर्नु। र 4 नम्बरमा छ वानबुरुल हागो सुम्निदा भनेको फिर्ता गर्नु। यो वानबुल हादा भनेको फिर्ता गर्नु चाहिँ कस्तो हो भने तपाईँले कुनै एउटा सामान चाहिँ किनेर लैजानुभयो, किनेको सामान चाहिँ घर गएपछि टुटेको रहेछ, फुटेको रहेछ, च्यातिएको रहेछ भनेपछि पसलमा आएर तपाईँले के भन्नुहुन्छ, तपाईँको सामान तपाईँ आफै राख्नुहोस्, मलाई चाहिएन, मैले दिएको पैसा चाहिँ के गरिदिनुहोस्, मलाई फिर्ता दिनुहोस् भनेपछि सामानसँग पैसाको सटै गर्ने कुरा चाहिँ के आधा वानगुरु लागो सुनिदा फिर्ता गर्नु, पैसा फिर्ता गरिदिनु, सामान पनि के गरिदिनु, फिर्ता गरिदिनु। अब हेरौँ, अब यहाँ त चेन्ज भनेपछि यहाँ पैसा सार्दैछन् भनेपछि केमा जानु पर्यो, वानजनुल हागो सुनिदा भनेको मुद्रा सटै गरिरहेका छन्मा जाने।
छ समस्या? छैन हैन। अर्को हेर्नुहोस्, यो 3 देखि 4 नम्बरसम्मको क्वेसन एकचोटि पहिलोपटक क्लियरसँग पढ्नु होला सधैँ। सामेस साबन कतिदेखि रे? 3 देखि 4 मा सामेस साबन, 3 देखि 4 नम्बरमा थाउम छिलमुने। तलको प्रश्नमा थाफा सिप्सियो उत्तर दिनु होस् भन्यो। थाउम छिलमुने थाफा सिप्सियो तलको प्रश्नमा के दिनुहोस् रे? उत्तर दिनुहोस् भन्यो। अब पहिलोचोटि एकदम क्लियरली रूपमा अध्ययन गर्नु होला, अध्ययन गर्ने विषय चाहिँ छुट्नु भएन। सुरुमा हेर्नुहोस्, साम्बने फोसे हो, थाउम भनेको तलको, थानवा भनेको शब्दसँग है, शब्दसँग ख्वानगे इन्नुन। हामी नर्मल्ली के साँच्ची साथीहरू इत्नुन उच्चारण गर्छौँ, इत्नुन नगरेर उच्चारण के गर्नु पर्यो? इन्नुन गर्नु पर्यो। के नुन अरे? इन्नुन। अब हेरौँ, थाउम थानवा तलको शब्दसँग ख्वानगे इन्नुन सम्बन्धित भएको खसुन भनेको कुरा चाहिँ मुह सिम्निका, मुहत इम्निका नगरेर उच्चारण मुह सिम्निका गर्नुहोस्। के हो भने तलको शब्दसँग सम्बन्धित भएको कुराकानी के हो रे? अब यो भित्र भएको शब्दसँग चाहिँ हामीलाई के चाहियो? चारवटा मध्ये के मिल्छ, ठिक छ। अब हेरौँ, खोङयन भनेको प्रदर्शनी, के अरे? प्रदर्शनी। हेरौँ है, प्रदर्शनी कतै चाहिँ कुनै मेला लागेको, पुस्तक मेला आदि इत्यादि लागेको, कुनै थिएटरको चाहिँ ड्रामा आदि इत्यादि हैन, नाटक मञ्चनको कुराकानी, प्रदर्शनको कुराकानी रहेछ। अब हेरौँ, यहाँ 1 नम्बरमा खुग्याङ आधा छ, अवलोकन गर्नु। 2 नम्बरमा ख्वाल्लाम आधा भनेको पनि अवलोकन गर्नु। अर्को छेछुल आधा भनेको पेश गर्नु, छेछुल आधा के गर्नु? पेश गर्नु। र छोहे हादा भनेको चेक गर्नु। अब भन्नुहोस्, सधैँ पहिलो पटक के थाहा पाउनु पर्यो भने अवलोकन गर्नु। अवलोकन गर्नु भनेको यो खुग्याङ हादाको केसमा चाहिँ पैसा तिर्नु पर्दैन। याद गर्नुहोस् है, कुनै पनि चिजको अवलोकन गर्दा जब पैसा तिर्नु पर्दैन भनेर भन्यो भने त्यस्तो केसमा चाहिँ खुग्याङ हादा लगाउने। जस्तो कि छिमेकीको झगडा, छिमेकीको झगडा हेर्नलाई डिलमा बसेर आनन्दले ओहो बुढा यताबाट कराएको छ, बुढी उताबाट कराएको छ, दुईजना झगडा गरेका छन्, छिमेकी रमिता हेरिरहेछन् भने चाहिँ पैसा तिर्न परेन। तर कसैको प्रदर्शनी हेर्नलाई त पैसा तिर्न पर्छ होला नि त। भनेको प्रदर्शनी अवलोकन गर्नु भन्न चाहिँ पाइयो, तर यसमा पैसा तिर्नु पर्दैन भनेको कारणले 1 नम्बरलाई ल्याउन पाइएन। कहिले पनि खोङयन प्रदर्शनी भन्ने चिजमा खुग्याङ हादा लाग्दैन। दोस्रो कुरा, ख्वाल्लाम आधा पनि अवलोकन गर्नु, तर ख्वाल्लाम आधामा पैसा तिर्नु पर्छ भन्यो। कुनै पनि नाटक प्रदर्शनी आदि इत्यादि हेर्नका लागि अवलोकन गर्ने केसमा पैसा तिर्नुपर्छ। अब खोङ यनुल ख्वाल्लाम आधा एन्सर कति नम्बरमा आउनु पर्यो? 2 नम्बर। 3 नम्बरमा प्रदर्शनी पेश गर्नु त हुँदै भएन, काटिदिनुहोस्। प्रदर्शनी चेक गर्नु पनि हुँदैन, प्रदर्शनी अवलोकन गर्नु, तर प्रदर्शनी अवलोकन गर्दा पैसा तिरेर अवलोकन गर्नु। त्यही भएर खोङयनुल ख्वाल्लाम आधामा जानु पर्यो। ठिक छ, ओके। डाउट छैन नि? डाउट छ भने चाहिँ अन the spot लेख्ने हो है कमेन्टमा, म प्रत्येकको भिडियो बनाएर तपाईँहरूलाई पेस गरिहाल्छु, समस्या भएन। 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरले भनेको छ थाउम भनेको तलको, थान ए भनेको शब्दको, तलको शब्दको फिसुथान भनेको छ उस्तै भनेको, तलको शब्दको फिसुथान भनेको कस्तो अरे? उस्तै। मारुन कुरा चाहिँ तलको शब्दको उस्तै कुरा चाहिँ मुवासिम्निका के हो भन्यो। तलको शब्दसँग ठ्याक्कै उस्तै कुरा के हो रे? अब हेरौँ, साजिनुल चिक्ता छ, साजिनुल चिक्ता भनेको फोटो खिच्नु।
पहिलोचोटि तपाईँ दिमाग लगाउनुहोस्, विचार गर्नुहोस्। पहिलो पटक मैले लेख्नुभन्दा पहिले हजुरको उत्तर आइसक्नु पर्यो। साजिनुल चिक्ता फोटो खिच्नुसँग एक्ज्याक्टली रूपमा सेम भएको कुराकानी भनेको उस्तै भएको कुराकानी के हो? अब हेरौँ, साङयाङ हादा भनेको प्रदर्शनी गर्नु, प्रदर्शन गर्नु। 2 नम्बरमा छ नोगुम हादा भनेको रेकर्ड गर्नु, RECORD record गर्नु। 3 नम्बरको छ्वारेङ हादा भनेको फोटो अथवा भिडियो सुट गर्नु, फोटो SHOOT suit गर्नु। र फानी पादा भनेको लिएर जानु, लिएर जानु। अब यो चारवटा चाहिँ माथिको साजिनुल चिक्ता फोटो खिच्नुसँग सम्बन्धित यो चारवटा मध्ये के हुन्छ? फोटो खिच्नु भनेको प्रदर्शन गर्नु हो, होइन। फोटो खिच्नु भनेको रेकर्ड गर्नु हो, होइन। अर्को छ छ्वार्याङ हादा भनेको फोटो सुट गर्नु। एन्सर हाम्रो कतिमा आउनु पर्यो? 3 नम्बर। कति नम्बर? 3 नम्बर। छङ्दाबुन साम्बन निम्निदा। अहिले चाहिँ हाम्रो उत्तर कति नम्बरको? 3 नम्बरको हो। र बचेकोवाला फानी पादा लिएर जानुवाला केस त ल्याउनै पाइएन, बिचरो त्यसलाई पनि के गरिदिनुहोस्, काटिदिनुहोस्। ठिक छ। ओके, अब हेरौँ 5 देखि 8 मा पहिलो पटक हजुरहरूको पालो, एकदम क्लियरली रूपमा पहिलो पटक 5 देखि 8 को पढ्नु होला है त। सरी, अब हेरौँ 5 देखि 8 नम्बरमा छ फिन खाने थुरगाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरालाई खोरु सिप्सियो के गर्नुहोस्, छान्नुहोस् भन्यो। खाली ठाउँमा भित्र जाने खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो सबैभन्दा उपयुक्त कुरा, सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् रे, छान्नुहोस् भन्यो। अब हेरौँ 현장에서 भनेको कार्यस्थलमा इरुल हाल्ते के गर्ने बेलामा, काम गर्ने बेलामा। हामीले के पढ्थ्यौँ भने यसमा लते अथवा उल्तेको प्रयोग छ, भिएसटी को पछाडि लते अथवा उल्ते, लते अथवा उल्ते आयो भने के हुन्थ्यो, ने बेलामा। 현장에서 कार्यस्थलमा इरहाल्ते काम गर्ने बेलामा ड ड ड ड डट उल रुल भनेको लाई कोक अनिवार्य, कोक भनेको के हो, अनिवार्य। छाक्योङ हेया हाम्निदा। अब हेर्नुहोस् छाक्योङ आदा प्रयोग गर्नु, प्रयोग गर्नुबाट छाक्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ अरे। कार्यस्थलमा काम गर्ने बेलामा डट डट डटलाई कोक अनिवार्य रूपमा छाक्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ, युज गर्नुपर्छ। के प्रयोग गर्ने कुराकानी छ अहिलेसम्म थाहा छैन। खुरची आनुमेन त्यस्तो गरिएन भने भन्यो। खुरची आनुमेन भनेको के अरे, त्यस्तो भएन भने, त्यस्तो गरिएन भनेको मतलब यदि उक्त कुरालाई प्रयोग गरिएन भने उइहमहान भनेको खतरा, सागो भनेको दुर्घटना, सेङ्गिदा देखिनुबाट सेङ्ग्या सुल्ते देखिएको बेलामा भनेको है। यदि त्यसरी प्रयोग गरिएन भने खतरायुक्त अथवा खतराको दुर्घटना देखिएको बेलामा थारिरुल खुट्टालाई फोहो हाल्सु अबगित्ते मुनि निदा, फोहो हादा भनेको सुरक्षित गर्नु, सुरक्षा गर्नु। लसुइत्ता उल्सुइत्ता नसकिन्छ, लसु अप्ता उल्सु अप्ता नसकिँदैन, नसक्ने र गित्ते मुनि भनेको नसक्ने कारणले हो भन्यो। अब हेर्नुहोस् 현장에서 कार्यस्थलमा इरहाल्ते काम गर्ने बेलामा डट डट डटलाई कोक अनिवार्य रूपमा छाक्योमुले हाम्निदा के गर्नुपर्छ रे? अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। खुरक्षी आनुमेन त्यस्तो गरिएन भने उयमान सागोगा सेङ्ग्य सुल्ते खतरायुक्तको दुर्घटना देखा परेको बेलामा थारिरुल केलाई? खुट्टालाई भनेपछि खुट्टासँग रिलेट जानु पर्यो एन्सर। खुट्टालाई फोहो हाल्सु अबगित्ते मुनिम्निदा भनेको यदि त्यसरी प्रयोग गरेन भने खुट्टालाई चाहिँ जोगाउन नसकिने कारणले हो। भनेपछि खुट्टामा काम गर्ने बेलामा चाहिँ खुट्टामा के लगाउनु पर्यो? उन्दोङवा भनेको छ स्पोर्ट्स जुत्ता। हामीले कार्यस्थलमा काम गर्दा स्पोर्ट्स जुत्ता लाउने हो? होइन। आन्चन्दे भनेको सुरक्षित पेटी। हामीलाई केलाई सुरक्षा गर्ने कुराकानी छ? खुट्टालाई। खुट्टालाई सुरक्षा गर्नका लागि सुरक्षित पेटी लाउने हो? होइन। यो त तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भने जस्तो भयो। मागेको एउटा दिन अर्को पाइएन। अर्को हेर्नु छागबोक। यो बोक भनेको फोकचाङ भनेको पोसाकबाट आएको, छागबोक भनेको काम गर्दा लगाउने कपडा। अब हामीलाई खुट्टालाई सुरक्षा गर्दा काम गर्दा लगाउने कपडा लाउने हो त? होइन, यो पनि काटिदियो। आञ्चन भनेको सुरक्षाको, वा भनेको जुत्ता, आञ्चन वा भनेको सुरक्षित जुत्ता, सुरक्षित जुत्ता। अब एन्सर कतिमा जानु पर्यो? 4 नम्बरमा जानु पर्यो। अब राखेर एकचोटि पढ्नुहोस्। 현장에서 कार्यस्थलमा इराल्दै काम गर्ने बेलामा आञ्चन वारुल भनेको सुरक्षित जुत्तालाई कोक अनिवार्य रूपमा छाक्योङया हामीदा प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ। खुरक्षी आनुमेन त्यसो गरिएन भने, त्यसरी लगाइएन भने उयमान सागोगा खतरायुक्त दुर्घटना सेङ्ग्या सुल्ते देखा परेको बेलामा, देखिएको बेलामा थारिरुल खुट्टालाई फोहोहाल्सो अभिकित्ते मुनिम्निदा सुरक्षा गर्न नसकिने कारणले हो। भनेको त्यही सुरक्षा गर्नका लागि अब आञ्चन वा सुरक्षित जुत्ता चाहिँ फेरि यो के पर्छ? आवश्यक पर्छ। छ समस्या, छ टेन्सन, छ टाउको दुखाइ, केही पनि छैन। अर्को कुराकानीमा प्रवेश गरौँ। 6 नम्बरको पहिला तपाईँको पालो। ल हेरौँ, 6 नम्बरमा प्रश्न छ, छिनान भनेको बितेको, इरियोइरे भनेको कुन बार? आइतबार। बितेको आइतबार, गएको आइतबार चाहिँ छुक्कु भनेको फुटबलको सिहाप छ। सिहाप भनेको प्रतियोगिता अथवा यसलाई हामी के भन्न पाइयो? खेल भन्न पाइयो। गएको आइतबार चाहिँ इरियोइल भनेको कुन बार रे? इरियोइल भनेको आइतबार। छुक्को सिहापी इसत सुनिदा भनेको पास्ट टेन्समा जानु पर्यो। गएको आइतबार चाहिँ फुटबलको प्रतियोगिता थियो, ठिक छ। छुक्कुरुल हादागा भनेको फुटबल खेल्दाखेरि अथवा खेल्दा खेल्दै भिएसटीमा दागा जोडियो भने दाखेरी अथवा दादै, तर यो भिएसटीमा लागेको दागाको त्यो बेलामा प्रयोग हुन्छ जब खाप्चागी अचानक रूपमा चाहिँ मुन्जेका सेङ्गिदा के देखिन्छ? कुनै समस्या देखिन्छ। व्यक्तिले आफूले गरेको प्लानिङ चाहिँ होइन, ठिक छ। व्यक्तिले आफूले नबनाएको उद्देश्य भनेको उन्जन हादागा गाडी चलाउँदा चलाउँदै सागोका नाच्छ के भयो? दुर्घटना भयो। अथवा व्यक्तिले बिना रूपमा बनाएको उद्देश्यबाट सिर्जित कुराकानीमा चाहिँ के को प्रयोग हुने भयो? दागा। र कसैलाई चाहिँ सुझाव अथवा सल्लाह दिने बेलामा पनि दागाको प्रयोग गर्छौँ। जस्तो कि पढ्ने बेलामा अथवा पढ्दाखेरि हल्ला नगर्नुहोस् भन्नु पर्यो भने खोङ्गु हादागा तदुल्ची मासेयो, पढ्ने बेलामा के नगर्नुहोस्? हल्ला नगर्नुहोस्। एउटा खाप्चाकी सिङ्ग्या सिल्ते इरेनु दागागा साइङ हान्दा, अर्को चाहिँ कसैलाई सुझाव अथवा सल्लाह दिने बेलामा पनि दागाको प्रयोग हुन्छ। अब हेरौँ, छुक्कुरुल हादागा फुटबल खेल्दाखेरि अथवा फुटबल खेल्दा खेल्दै फालमोगी गोलीगाठामा चाहिँ थाछस के लागेर? चोट लागेर, किनकि भिएसटीको पछाडि आस अस जोड्यो भने र अथवा के हुन्थ्यो? ए र। अब फुटबल खेल्दाखेरि गोलीगाँठा मर्काउँछु है भन्ने व्यक्तिको उद्देश्य हुन्छ? हुँदैन। त्यही भएर यहाँ के को प्रयोग भएको? दागाको प्रयोग भएको। र फाल्मोगी थाच्छेस गोलीगाँठामा चोट लागेर फ्यङवने हस्पिटल चाहिँ खादाबाट खात्सुम्निदा गएँ भन्यो। गएको आइतबार चाहिँ फुटबलको प्रतियोगिता थियो। छुक्कुरुल हादागा फुटबल खेल्दाखेरि अथवा फुटबल खेल्दा खेल्दै फाल्मोगी थाच्यास गोलीगाँठामा के लागेर चोट लागेर फ्यङवने खात्सुम्निदा हस्पिटल गएँ। खुरिगो अनि फोङदेरुल, फोङदे भनेको ब्यान्डेज, PANDAGE, ब्यान्डेजलाई खाने हो कि ब्यान्डेजलाई दल्ने हो कि ब्यान्डेजलाई बाँध्ने हो? ब्यान्डेजलाई बाँध्ने हो। अनि ब्यान्डेजलाई के गरे होला? एक नम्बरमा फुल्दाबाट के दारे? फुल्दा खोल्नुबाट खोल्नु। अब गोलीगाँठो मर्किसकेपछि हस्पिटल गएर ब्यान्डेजलाई खोल्ने हो कि ब्यान्डेजलाई लगाउने हो? लगाउने हो। त्यो भएर फुरस सुम्निदा खोल्ने भनेको छ। एक नम्बरलाई पूर्ण रूपमा काटिदिनुहोस्, नचाहिने चिज चाहिँदै चाहिँदैन, चाहिएको मात्र ल्याउनु पर्यो, ठिक छ। दुई नम्बरमा फोङदेरुल, याद गर्नु होला यसको संरचना नै फोङदेरुल खाम्दा, खाम्दा भनेको बाँध्नु भनेको, खाम्दा के गर्नु रे? बाँध्नु। भनेपछि फोङदेरुल आइसकेपछि पछाडि त केबाट बनेको चिज आउनु पर्यो? खामबाट हो। भनेपछि फोङदेरुल खामात्सुम्निदा भनेको ब्यान्डेजलाई के गरे? बाँधेमा जानु पर्यो। यो दुई नम्बरले त के भन्यो? सादा किन्नुबाट ब्यान्डेजलाई किने भनेको छ, किने। र चार नम्बरमा सायोङ हादा प्रयोग गर्नुबाट सायोङ हादा के गर्नु रे? सायोङ हादा प्रयोग गर्नुबाट सायोङ हेसुम्निदा के गरे रे? प्रयोग गरे भनेको छ। ब्यान्डेजलाई प्रयोग गरे होइन कि ब्यान्डेजलाई खामात्सुम्निदा के गरे? बाँधेमा जानु पर्यो। समस्या छ? छैन। सात नम्बरको पनि तपाईँकै पालो, एकचोटि सर पढ्नुहोस् अनि आन्सर निकाल्नु होला है। पढ्नुहोस् त एकपटक। छनुन म चाहिँ यी होइसाएछ, यी भनेको यो हो, होइसाएछ कम्पनीमा भनेको छनुन यी होइसाएछ म यो कम्पनीमा खेसोक भनेको लगातार, खेसोक भनेको के अरे? लगातार। म यो कम्पनीमा लगातार इरुल हाको सिप सुम्निदा, भिएसटीमा गोसिप जोडियो भने इच्छा अथवा के हुनु? चाहना हुनु भनेर पढ्थ्यौँ। इरुल हाको सिप सुम्निदा के गर्न चाहन्छु? काम गर्न चाहन्छु भन्यो। छनुन यी होइसाएछ म यो कम्पनीमा खेसो लगातार रूपमा इरुल हाको सिप सुम्निदा काम गर्न चाहन्छु। थाउम जुए अर्को हप्तामा है, थाउम जुए अर्को हप्तामा खुल्लो खेयाकी, खुल्लो खेयाक भनेको श्रमको सम्झौता। अर्को हप्तामा खुल्लो खेयाकी श्रमको सम्झौता चाहिँ कुत्नामेन, कुत्नादा सकिनुबाट कुत्नामेन सकियो भने भनेको यदि अर्को हप्तामा खुल्लो खेयाकी कुत्नामेन श्रमको सम्झौता अवधि सकियो भने ड ड डट छे छुई अप भनेको पुनः रोजगार भनेको पुनः के अरे? पुनः रोजगार। र अर्को हप्तामा श्रम सम्झौता सकियो भने ड ड डट छे छुई अबुल पुनः रोजगारलाई आधाबाट हाकेत सुमिदा गर्ने छु भन्यो। अब हेर, यसले भन्न खोजेको के हो भने छनौन यी होइसाएछ म यो कम्पनीमा खेसो लगातार रूपमा इरुल आगो सिप सुम्निदा काम गर्न चाहन्छु। काम चाहिँ म लगातार रूपमै गर्न चाहन्छु, छोड्न चाहन्न म। थाउम जुए अर्को हप्तामा खुल्लो खेयागी कुत्नामेन श्रमको सम्झौता सकियो भने ड ड डट छेछुई अबुल पुनः रोजगारलाई पनि हागे सुम्निदा गर्नेछु।
अब पुनः रोजगार गर्नका लागि श्रम सम्झौता अवधि सकिएको मान्छेले के गर्नुपर्छ? एक नम्बरमा खेङसिन हागो भनेको नवीकरण गरेर, दुई नम्बरमा माल्यो आधा, यो भनेको माल्यो दोइदा अथवा माल्यो हादा सकिनुबाट, समय अवधि सकिनुबाट माल्यो हागो सकेर समय अवधि पूर्ण रूपमा खतम गरेर, खेङसिन हेया नवीकरण गरेमा भिएसटीको पछाडि केवल यामा मात्र टुङ्गियो भने एमा अथवा दै भन्ने लाग्छ है। एमा अथवा के पनि लाग्छ अरे? दै। यहाँ पनि यामा मात्र टुङ्गिएको छ, यो पनि एमा अथवा के नै लाग्छ? दै। तर भिएसटी प्लस आ अ य हे व प्लस या हादामै टुङ्गियो भने चाहिँ नुपर्छ भन्ने हुनु पर्यो। केवल यामा मात्र टुङ्गियो भने चाहिँ दै हुनु पर्यो, अथवा एमा भन्ने गरेमा, खाएमा, बोलेमा, हेरेमा, पिएमा, देखेमा, ओहो उनीहरूले हामीले गरेको काम देखेमा जलन हुन्छ भन्यो भने एमा भनेको चाहिँ यामा गएर टुङ्गियो भने एमा अथवा दै हुँदो रहेछ। र माल्यो थुई अया भनेको समय सकिएमा भन्ने अर्थ हो। अब हेरौँ, म यो कम्पनीमा लगातार काम गर्न चाहन्छु, अर्को हप्तामा चाहिँ खुल्लो खियाकी श्रमको अवधि अथवा श्रमको सम्झौता कुत्नामेन सकियो भने खेङसिन हागो नवीकरण गरेर त्यो टाइम पिरियड नवीकरण गर्ने भनेको टाइम पिरियडलाई के गर्ने? थप्दै थप्दै जाने हो। नवीकरण गरेर छे छुयबुल पुनः रोजगारलाई पनि हागे सुविधा गर्नेछु। त्यही पुनः रोजगार गरिसकेपछि त्यो व्यक्तिले हु हैसाएस खेसो किरुल हाम्निदा त्यो कम्पनीमा लगातार रूपमा के गर्छ? काम गर्छमा जानु पर्यो। ठिक छ? समस्या 9 8 को पढ्नुहोस्। थुवानसीगा थुवान्सी चाहिँ खुल्लो खेयागी भनेको श्रमको सम्झौता, याद गर्नुहोस् है। थुवान्जी चाहिँ खुल्लो खेयाकी श्रमको सम्झौता कुत्नास सकेर अथवा सकिएर, सकेर अथवा सकिएर, श्रमको अवधि पहिला तोकिएको थियो, उक्त अवधिको उक्त टाइम पिरियड चाहिँ सकिएर छिबे भनेको कहाँ? घरमा खागो सुविधा जाँदै हुनुहुन्छ। अब उहाँको कोरियामा बसेर काम गर्ने टाइम पिरियड सकियो, त्यही भएर चाहिँ उहाँ छिबे खागो इत्सुमिदा घरमा जाँदै हुनुहुन्छ। छिङ्गुदुरुल साथीहरूलाई मोत मान्नागे थोयस, मोतले कुनै पनि काम गर्न नसक्नु भन्ने कुराकानी जनाउँछ। मोतले के जनाउँछ अरे? कुनै पनि काम गर्न नसक्नु। यो मोत भनेको खासमा किला हो। किला बिज्यो भने सम्झिनुहोस् कि कुनै पनि काम गर्नै नसक्नु। खुट्टामा किला बिज्यो भने काम गर्न सकियो त? सकेन। लजिक लगाउँदा यताबाट पनि सम्झिनु पर्यो। र साथीहरूलाई चाहिँ मोत मान्नागे थोयस भेट्न नसक्ने भएर डट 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 सप सप हाम्निदा सप सप हादा भनेको दुखी हुनु, दुखी हुनु। यो दुखी हुनु भनेको खामजङ, खामजङ भनेको भावनासँग रिलेट छ व्यक्तिको। दुखी हुनु भनेको त मेरो तनावपूर्ण अवस्था त खामजङ भनेको मेरो केसँग रिलेट हुनु पर्यो? भावनासँग हो। भनेपछि साथीहरूलाई मोत मान्नागे थोयस भेट्न नसक्ने भएर सब सब हामीदा के हुनुहुन्छ? दुखी हुनुहुन्छ अरे। अब हेरौँ, इजे भनेको अब दुखी हुनुहुन्छ, नमु भनेको ज्यादै दुखी हुनुहुन्छ, मेउ भनेको पनि ज्यादै दुखी हुनुहुन्छ र आक्का भनेको एकछिन अघि। अब हेर्नुहोस्, उयो पढ्नुहोस् त, सब सब हाम्निदा दुखी हुनु, पीडादायी हुनु भनेको व्यक्तिको भावनासँग सम्बन्धित छ। ठिक छ, केसँग रे? भावनासँग रिलेटेड छ। भावनासँग रिलेटेड भएको बेलामा सधैँ के को प्रयोग गरिन्छ? नमो। हुन त यो मेउ भनेको पनि ज्यादै हो। अहिले हेर्नुहोस् त, अहिले सब सब आधा दुखी हुनु छ, दुखी हुनु भावनात्मक कुराकानी हो, इमोसनको कुराकानी हो। इमोसनको कुराकानीमा मेउ नलागेर के को प्रयोग गर्नुपर्छ? नमो। फेरि पनि भन्दैछु, भावनात्मक कुराकानीमा, व्यक्तिको फिलिङसँगको कुराकानीमा, व्यक्तिको इमोसन अथवा इमोसनल अट्याचमेन्टको कुराकानीमा सधैँ मेउ नलागेर नमुको प्रयोग हुन्छ। अब एकछिन अगाडि दुखी हुनुहुन्छ भन्न त पक्का पनि पाइएन, त्यही भएर एन्सरलाई हामीले कति नम्बरको गर्नु पर्यो? ए 2 नम्बर गर्नु पर्यो। समस्या छैन। अब हेर्नुहोस्, 9 नम्बरदेखिबाट 12 नम्बरसम्मको स्थितिलाई हेर्ने हो भने थाउम छिलमुनि तलको प्रश्नमा थाफा सिप्सियो के दिनुहोस्? उत्तर दिनुहोस् भन्यो। खु भने फोसयो। 9 नम्बरमा हेर्नुहोस्, यी फ्योचिनुन यो सङ्केतको भनेको फ्योची भने के रहेछ? सङ्केत। यो सङ्केतको चाहिँ मुसुन तुसिमनिका, तुत भनेको के हो? अर्थ, मुसुन भनेको कुन अथवा के। यो सङ्केतको अर्थ चाहिँ कुन हो अथवा के हो अरे। अब हेर्नुहोस्, हामी नर्मल्ली मन्दिर जाँदाखेरि, अब मन्दिर भनेपछि साथीहरू त्यति धेरै रुचाउँदैनन् हैन, मलाई थाहा छ सबैको बानी, तैपनि भन्न भएन, तैपनि हेरौँ। हामीले पशुपति जाँदाखेरि अथवा अन्य कुनै मन्दिर जाँदाखेरि के गर्छौँ भने हामीले एउटा चाहिँ त्यहाँबाट काउन्टरबाट एउटा ब्याग लिन्छौँ, त्यो ब्यागमा चाहिँ हाम्रो जुत्ता अथवा अन्य कुनै सामग्रीलाई हाल्छौँ र हामीले चाहिँ एउटा चाबी टाइपको केही लिन्छौँ अथवा नम्बर टाइपको, मानौँ कि 247 भयो भने केही नम्बर टाइपको केही लिन्छौँ र यो पछाडि देखाइसकेपछि हामीले अगाडि राखेको जुत्ता हामीलाई के गर्छ? फिर्ता गर्छ। यो पनि त्यही हो, कुनै पनि सामानलाई कुनै ठाउँमा जिम्मा लगाउनु पर्यो भने पहिलोचोटि यो चाहिँ सामान हो, यो ठाउँमा हजुरको सामान चाहिँ सुरक्षित छ र यो सुरक्षित गरिएको सामानको चाबी चाहिँ कोसँग छ? हजुरसँग छ भन्न खोजेको। कुनै ठाउँमा गएर सामानलाई चाहिँ जिम्मा लगाउने ठाउँ रहेछ सुरक्षित राख्नका लागि, जस्तो कि पशुपतिमा जुत्ता चप्पल राखेको जस्तो। यसरी बुझौँ। 1 नम्बर विचारले के भन्यो? छिमुल, छिम भनेको सामान भनेको, सामानलाई फोजाङ हाँदा के गर्नु? प्याकिङ गर्नु भनेको। ल हेरौँ, छिमुल सामानलाई फोजाङ हाय प्याकिङ गरी फोनेदा पठाउनुबाट फोनेल सुइनुन पठाउन सकिने गोसिम्निदा ठाउँ अरे। सामानलाई प्याकिङ गरेर पठाउन सकिने ठाउँ हो त? होइन नि त। यो त कुनै व्यक्तिलाई अथवा कुनै ठाउँमा चाहिँ आफ्नो सामग्रीलाई चाहिँ जिम्मा दिने हो। 1 नम्बरलाई चुटुक्क काट्नुहोस्, सुटुक्क तल्लोमा प्रवेश गर्नुहोस्, टाउको दुखाइरहनु परेन। 2 नम्बरको केस आफै पढ्नु होला। खाबाङग्वा झोला र यलसोइरुल चाबीलाई मान्दु र छुनुन बनाइदिने भनेको, मान्दु र जुदा बनाइदिने गोसिमिदा ठाउँ रे भनेको झोला र चाबीलाई बनाइदिने ठाउँ हो त? होइन। यी फ्योजिनुन यो साङ्केतिक चिन्ह चाहिँ खाबाङग्वा यलसोइरुल मान्दु र जुनुन गोसुन आनिम्निदा, यो सङ्केतको अर्थ भनेको झोला र चाबी बनाइदिने ठाउँ होइन। त्यही भएर 2 नम्बरलाई पनि सुटुक्क काटिदिने हो। नचाहिने चिज राखेर, बेकामका चिज राखेर काम छैन। जस्तो कि साथमा गर्लफ्रेन्ड राखेको जस्तो बेतुकको चिजलाई सधैँ आउट गर्ने हो, नचाहिने चिज राख्ने होइन, सिधै आउट। ठिक छ। 3 नम्बरमा प्रवेश गर्नु होला। मुलगनुल केलाई? सामानलाई। इम्सिरो, इम्सी भनेको अस्थायी रूपमा भनेको, इम्सी भनेको के रूपमा रे? अस्थायी रूपमा अथवा केही छिनका लागि भनेको, केही छिनका लागि। मुलगनुल सामानलाई इम्सिरो अस्थायी रूपमा मातगिदा जिम्मा दिनु, मातगिदा के दिनु रे? जिम्मा दिनुबाट मातगिल सुइनुन जिम्मा दिइने गोसिम्नेदा ठाउँ हो।
सामानलाई केही समयका लागि जिम्मा लगाउन सकिने के हो ठाउँ हो। एन्सर कति नम्बरमा आउनु पर्यो? 3 नम्बर। मुन्जेगा इसयो, समस्या छ कसैलाई? छैन नि हैन। र साबनै फोसयो यलसोवा, याद गर्नुहोस् है, यलसोय बनाउनु होला। चाबी र छिमुल, छिम भनेको के अरे? सामानलाई फाल्दा, फाल्दा बेच्नुबाट, फाल्दा के गर्नु? बेच्नु। यलसोवा चाबी र छिमुल सामानलाई फाल्सुइनुन बेच्न सकिने गोसिमिदा ठाउँ हो। सामान र चाबी बेच भनेको हो र यसले होइन। यो सङ्केतको अर्थ भनेको मुलगनुल सामानलाई इम्सिरोमा दिल्सुइनुन गोसिमिदा अस्थायी रूपमा जिम्मा लगाउन सकिने के हो ठाउँ हो छङ्दाबुन। उत्तर चाहिँ साम्बनिमिदा कति नम्बर हो? 3 नम्बर हो। कसैलाई समस्या छ यहाँसम्म? छैन होला हैन। ओके, ल प्रत्येक दिन म यसै गरी भिडियो ल्याउने नै छु। आजको यो भिडियो पनि एकदम क्लियर रूपमा हेर्नु होला, पढ्न चाहिँ नछोड्नुहोस् है, आरामले पढ्ने हो, ढुक्कसँग पढ्ने हो। म सबै एकदेखिबाट पूर्ण रूपमा सबै क्लास गरिदिन्छु। क्लियरै छ ल। यहाँ टुङ्ग्याएपछि 10 नम्बर होइन। ल अब हामी प्रवेश गर्छौँ 10 नम्बरमा। 10 नम्बरमा छ यी सारामुन यो मान्छेको, यी रानुन भनेको काम गर्ने छाङसो ठाउँ। यी सारामुन यी रानुन छाङसोनुन अदिमिका कहाँ हो भनेको छ। यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो भनेर सोधेको प्रश्नमा अब हेरौँ, पहिलो पटक हेरौँ। यङवा भनेको फिल्मको यी चाङगन भनेको छ प्रवेश टिकट कार्ड, याद गर्नुहोस् है। यसमा छ फिल्मको प्रवेश टिकट कार्ड, प्रवेश टिकट कार्ड छ। र यो चाहिँ फुसानजम भनेको कहाँ देखाइने रहेछ? यो फिल्म चाहिँ फुसानमा देखाइने रहेछ, अथवा यसलाई हामी बुसान भनेर भन्छौँ। अर्को हेरौँ, याद गर्नु होला, 9 वर्ष इसाङ भनेको भन्दा बढीको ख्वाल्लामगा भनेको उपस्थिति कर्ता हुनुपर्छ भनेको छ है। 9 वर्षभन्दा बढीको मान्छेले चाहिँ यो ख्वाल्लामगा भनेको उपस्थिति कर्ता भनेको 9 वर्षभन्दा बढीको मान्छे चाहिँ यहाँ उपस्थिति हुन पाउँछ। र यो चाहिँ कहाँ रहेछ? हाङ्गुक भनेको कोरियाको बारेमा बताइएको रहेछ फिल्म चाहिँ। र 2022 8 को महिना 20 गते थोयोइलबाट बनेको। थोयोइल भनेको कुन बार भयो? शनिबार। 2022 8 को महिना 20 गते थोयोइल भनेको शनिबार चाहिँ यी होय भनेको दोस्रो पटकमा है, दोस्रो पटकमा दोस्रो सो देखाइने रहेछ। त्यो पनि 9 बजेदेखिबाट 11 बजेसम्मको टाइम पिरियडमा 11:10 छ, 11 बजेसम्म। यसलाई हामीले के भन्नु पर्यो? ओजन, ओजन भनेको एएममा। 2022 8 को महिना 20 गते शनिबार दोस्रो पटकमा देखाइने फिल्म रहेछ। यो 9 बजेदेखिबाट 11:10 सम्म के हुने रहेछ? सञ्चालन हुने रहेछ। 11 बजेको टाइम पिरियड भनेको ओजन एएम हो। र अर्को हेरौँ, यसमा हेर्नुहोस् त, सामग्वान भनेको छ तेस्रो बिल्डिङको। यो यङवा ग्वानबाट आएको कुराकानीमा सामग्वान भनेको तेस्रो बिल्डिङको फाल्छुङ भनेको 8 तलामा। यो एउटा पहिलो बिल्डिङमा एउटा फिल्म देखाइने रहेछ, अर्को बिल्डिङमा अर्को देखाइने रहेछ, तेस्रो बिल्डिङमा अर्को देखाइने रहेछ। यो चाहिँ यङवा ग्वानबाट बनेको, ग्वान भनेको बिल्डिङ अथवा संस्थासँग रिलेट भयो। तेस्रो बिल्डिङको फाल्छुङ कतिौँ तलामा? 8औं तलामा देखाइने रहेछ यो फिल्म। र त्यो पनि के हुनु पर्यो भने युएल, यल भनेको लाइन, 8औं तलाको पनि 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन, 5 लाइन, 6 लाइन, छैटौं लाइनको 21 नम्बरमा बस्नु पर्यो। भनेपछि 1 2 3 4 5 6 7 8 9 10 गरेर 21औं लाइनमा व्यक्ति बस्नु पर्यो। र हेरौँ, छोङ भनेको छ, छोङ भनेको जम्मा, छोङ भनेको के अरे? जम्मा।
इन वन भनेको मान्छे भनेको अथवा जनसङ्ख्या, जम्मा जनसङ्ख्या चाहिँ थुम्याङ कतिजना भयो भने दुईजना भयो भने चाहिँ त्यो पनि इलबान कस्तो? साधारण। साधारण किसिमको मान्छे दुईजनाको चाहिँ टोटल्ली रूपमा 21,000 वन के गर्नु पर्यो त? तिर्नु पर्यो। र त्यो पनि खादु भनेको कार्डद्वारा खेल्जे भनेको भुक्तानी गर्न सकिन्छ अरे। अब हेरौँ प्रश्न त हामीले पढ्यौँ, अब उत्तरमा हेरौँ। यङ वारुल केलाई? फिल्मलाई बुसानेस बुसानमा नै फोदा हेर्नुबाट फोल्सोइ सुमिदा के गर्न सकिन्छ? हेर्न सकिन्छ भने फिल्मलाई बुसानेस बुसानमा चाहिँ फोल्सोइ सुमिदा हेर्न सकिन्छ। हेर्नुहोस् त कहाँ नै हेर्ने हो? बुसानमा नै हेर्ने हो। एन्सर पहिलो पटक कतिमा आउनु पर्यो? 1 नम्बर। अब 1 नम्बर एन्सर त लागि अरू छोडिदिने हो त? होइन, अरू पनि त पढ्नु पर्यो। 2 नम्बरमा हेरौँ। आहोप साल इसाङ, इसाङ भनेको भन्दा बढी, भन्दा बढी। आहोप साल इसाङ भनेको 9 वर्ष भन्दा बढीको सारामदुरी मान्छेहरूले फुवाया हाम्निदा या हाम्निदा हेर्नुपर्छबाट फुवाया हाम्निदा हेर्नु पर्छ। हेर्नुपर्छको कुराकानी भनेको बाध्यात्मक परिस्थिति हो, जसरी पनि हेर्नुपर्छ। 9 वर्षभन्दा बढीको मान्छेले हेर्नुपर्छ भनेपछि यसले बाध्य गरायो। तर माथि के भनेको छ भने 9 वर्षभन्दा बढीको ख्वाल्लामका उपस्थितिकर्ता जान पाउँछ है, 9 भन्दा मुन्तिरको जान पाएन। यदि फिल्म हेर्ने हो भने 9 वर्षभन्दा माथिकोले गए हुन्छ अथवा उसले हेर्न पाउँछ मात्र भनेको उपस्थिति हुनै पर्छ, त्यो मान्छेले फिल्म हेर्नै पर्छ भनेको होइन। 2 नम्बरलाई सुटुक्क काटिदिनुहोस्, 3 मा आउनुहोस्। यङवा याद गर्नुहोस्, यङवा हानफ्यो खाप्सुन, हानफ्यो भनेको कति? एक टिकटको, फिल्मको एउटा टिकटको मूल्य चाहिँ 11,000 ओनिम्निदा 11,000 हो रे। दुईटाको कति छ? 21,000 छ। दुईटाको 21,000 भइसकेपछि 21,000लाई दुईले भाग गर्दा त याद गर्नुहोस् है 10,500 मात्रै हुनु पर्यो। 10,000 कति हुनु पर्यो रे? 500। यो विचारले त कति भन्यो? 11,000 भन्यो। 3 नम्बर पनि मिलेन। यङवानुन फिल्म चाहिँ थोयोइल भनेको कुन बार? शनिबारको ओहु भनेको पिएममा फोम्निदा भनेको हेरिन्छ अरे। फिल्म शनिबारको पिएममा हेर्ने हो कि फिल्मलाई शनिबारको 9 बजेदेखिबाट 11:10 भनेको ओजनमा हेर्ने हो? ओजनमा हेर्ने हो, ओहुमा हेर्ने होइन। त्यही भएर 4 नम्बरलाई पनि चुटुक्क काटिदिनुहोस्। बचेको वाला एन्सर कतिको रहेछ? 1 नम्बर। समस्या छ? छैन। अर्को हेरौँ। छिङ्गुवा हाम्के, छिङ्गु भनेको साथीसँग सँगै भनेको है, हाम्के भनेको सँगै, यो वा अथवा ग्वाले र अथवा सँग जनाउँथ्यो। हाम्के आएर अगाडि वा अथवा ग्वा आयो भने यसको अर्थ पनि के हुन्छ? सँग हुन्छ। छिङ्गुवा हाम्के साथी सँगसँगै छेमी इन्नुन भनेको कस्तो? रमाइलो। यङवादो के पनि, यङवा भनेको फिल्म, दो भनेको पनि, फोगो हेरेर। छिङ्गुवा हाम्के साथी सँगसँगै छेमिनुन यङवादो फोगो रमाइलो फिल्म पनि हेरेर छन्यक्दो साँझको खाना पनि मक्ताबाट मगसुम्निदा खाए भन्यो। साथी सँगसँगै चेमिनुन यङवादो फोगो रमाइलो फिल्म पनि हेरेर छन्यक्दो साँझको खाना पनि मगसुम्निदा हामीले खायौँ अथवा खायौँ। छोगुम केही अथवा थोरै अलिकति केही फिगोन हेच्चिमान भिएसटीको पछाडि लागेको जीमानले सन्तै यता पनि, केता पनि रे? यता पनि। छोगुम फिगोन हेच्चिमान केही फिगोन आधा थकित हुनुबाट थकित भए तापनि आज ज्यादै के भयो? याद गर्नुहोस् है, साथी सँगसँगै रमाइलो फिल्म पनि हेरेर साँझको खाना पनि खाएँ।
केही थकित भए तापनि ज्यादै के हो? अब हेर, वागा नादा रिसाउनुबाट रिसाए भन्यो। वागा नासुनिदा के अरे रे? रिसाए रे। यो बिचरा सुल्फुदा दुखी हुनु, सुल्फुदा दुखी हुनुबाट सुल्फा सुनिदा के भए? दुखी भए अरे। अर्को छ 3 नम्बरमा हेर, छुलगप्ता, छुलगप्ता रमाइलो हुनुबाट छुल्ग वसुनिदा के भयो? रमाइलो भयो अरे। 4 नम्बरको ओएरोप्ता, ओएरोप्ता भनेको एक्लो हुनुबाट ओइरो वसुनिदा एक्लो भए। अब एन्सर छान्ने होला तपाईँको। छिङ्गुवा हमके साथी सँगसँगै छेमिनु न्यङ्वादो फोगो रमाइलो फिल्म पनि हेरेर छन्यक्दो मगसुनिदा साँझको खाना पनि खाएँ। छोगुम फिगोने चिमान केही थकित भए तापनि आजु ज्यादै छुल्ग वसुनिदा के भयो? रमाइलो भयो। थकित त भयौँ नि, तैपनि साथी सँगसँगै फिल्म हेरेर खाना खाएको कारणले छुल्ग वसुनिदा के भयो? रमाइलो भयो। अब दुखी भयो भन्न पाइयो त? रमाइलो हेरेर दुखी भयो त भन्नै पाइएन। र 4 नम्बरमा साथी सँगसँगै भनेपछि ओइरप्ता एक्लो हुने कुराकानी हुन्छ? हुँदैन नि त। गर्लफ्रेन्डसँग बसेर होइन म त एक्लै छु, मेरो जिन्दगीमा कोही पनि छैन त भन्न पाइएन नि त, होइन? भनेपछि यतातिर जान पाइएन। र बचेको वाला वागानादा भनेको रिसाए भनेको छ। रिसाएको कुराकानी यसमा तालमेल गर्दैन, त्यो बिचरालाई काट्दैन। एन्सर कतिमा आउनु पर्यो? 3 नम्बरमा। अब अर्कोमा छ 12 नम्बरको प्रश्नमा हेर्नुहोस्, हिउँदे छनवागा, हिउँदे छनवा भनेको के फोन रे? Mobile phone. हिउँदे छनवागा मोबाइल फोन चाहिँ खोजाङी नास भनेको छ। खोजाङ नादा बिग्रनुबाट खोजाङ नास बिग्रिएर। हिउँदे छनवागा खोजाङी नास मोबाइल फोन चाहिँ बिग्रिएर सुरी सेन्थ भनेको छ मर्मत केन्द्रमा। मोबाइल फोन बिग्रिएर सुरी सेन्थ मर्मत केन्द्रमा के हो थाहा छैन, बुझ्नुहोस् है, के हो थाहा छैन। सुयो इरे याद गर्नुहोस्, सुयो इल भनेको बुधबार, बुधबार चाहिँ छाजुर, यो छाता भनेको एउटा खोज्नु भयो, अर्को यो छाता भनेको भेटाउनु अथवा भेट्नु भयो, याद गर्नुहोस् है। अर्को लिनु पनि हुन्छ र अर्को निकाल्नु पनि हुन्छ है। अब हेरौँ र सुयोइरे आइतबार सरी बुधबार चाहिँ छाजुर लिनुबाट छाताबाट बनेको छाजुर भनेको लिन, खाताबाट खामिदा के गर्छु रे? जान्छु। हिउँदे छनवागा मोबाइल फोन चाहिँ खोजाङी नास बिग्रिएर सुरी सेन्थए मर्मत केन्द्र भन्छौँ हामी, मर्मत केन्द्रमा डट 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 भन्यो, के गरे थाहा छैन। फेदाल हादा डेलिभरी गर्नुबाट फेदाल हेसुनिदा के गरे? डेलिभरी गरे भन्यो। मोबाइल फोन बिग्रिएपछि डेलिभरी गर्ने हो र? होइन नि त, होइन। यो त तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भने जस्तो भयो। मागेको एउटा दिन अर्को पाइएन, दाल मागेको छ भने अचार दिन पाइएर पाइएन नि त, काटिदियो। 2 नम्बरमा हो, 2 नम्बरमा छ मातगिदा, उच्चारण मातगिदा गर्नुहोस्, जिम्मा लगाउनु। मातगिदा के गर्नु? जिम्मा लगाउनुबाट माद्यस सुनिदा के लगाएँ? जिम्मा लगाएँ। मोबाइल फोन बिग्रियो, बिग्रिसकेपछि मर्मत गर्ने केन्द्रमा मोबाइल फोन बनाउनका लागि माद्यस सुनिदा के गरेँ? जिम्मा लगाएँ अथवा दिएँ भनेको। 3 नम्बरमा हेर्नुहोस् त, फिल्लिदा भनेको छ। फिल्लिदा भनेको सापटी लिनु। फिल्लिदा के गर्नु? सापटी लिनु।
सापट्टि लिनुबाट फिल्य सुनिँदा के लिए? सापट्टि लिए अरे। मोबाइल फोन बिग्रिएर मर्मत गर्ने केन्द्रमा चाहिँ सापट्टि लिए हुन्छ? हुँदैन। अब हेर 3 नम्बरलाई पनि काटिदेऊ। छेगुङ हादा उपलब्ध गराउनु, उपलब्ध गराउनुबाट छेगुङ हेसुम्निदा उपलब्ध गराए भन्यो। अब 4 नम्बर पनि त के भयो? काटिदिनु पर्यो। बिग्रिसकेको मोबाइल फोन मर्मत गर्ने केन्द्रमा बनाउनका लागि के गर्ने हो? मातगीता जिम्मा लगाउने हो, दिने हो। ल दाइ मेरो फोन बिग्रियो, डटर समथिङ समस्या छ, यसलाई बनाइदिनु, म चाहिँ सुयोइल भनेको कहिले? बुधबार चाहिँ लिन आउँछु भनेको, अरू केही पनि भनेको होइन। छैन समस्या। 13 नम्बरको क्वेसन हेर, पढ त 13 र 14 एकचोटि। फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा, बुझ है, फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसुल भनेको मिल्ने कुरा भनेको, मिल्ने कुरालाई खोरु सिप्स्यो के हेर्नुहोस्, छान्नुहोस् अरे। यहेङे खास, यहेङ भनेको के हो? भ्रमणमा, खास भनेको गएर, भ्रमणमा गएर एपुन भनेको सुन्दर भनेको है। अब चाहिँ त हामीलाई सुन्दर भन्दा सुन्दरी धेरै याद हुन थालिसक्यो। सुन्दर। यहेङे खास भ्रमणमा गएर एपुन भनेको सुन्दर, साजिनुल केलाई? फोटोलाई, मानी भनेको धेरै, साजिनुल चिक्ता फोटो खिच्नुबाट चिकोसी फुन्दै भनेको छ। व्यष्टिको पछाडि गोसिप लाग्यो भने इच्छा अथवा चाहना हुनु, इच्छा अथवा के हुनु रे? चाहना हुनु। यहेङे खास भ्रमणमा गएर सुन्दर चित्रलाई चाहिँ मानी चिक्को सिफुन्दै भनेको धेरै खिच्न चाहन्छु, फोटो खिच्न चाहनु व्यक्तिको पोजिटिभ भाइब्स हो। कस्तो भाइब्स हो रे? पोजिटिभ हो। अहिले उन्देलाई एकछिन छोडिदिनुहोस्। खामेरागा के चाहिँ CAMERA camera चाहिँ खोजाङिनादा बिग्रिनुबाट खोजाङिना सुनिँदा के भयो? बिग्रियो भन्यो। फोटो खिच्न चाहनु पोजिटिभ कुराकानी हो, क्यामेरा बिग्रियो नेगेटिभ कुराकानी। पोजिटिभ र नेगेटिभको तालमेलको बिचमा नदे उन्देको कुराकानी आयो भने यसले सधैँ के जनाउँछ? तर जनाउँछ। भ्रमणमा गएर एपुन साजिनुल मानी चिक्को सिफुन्दै सुन्दर चित्र चाहिँ धेरै अथवा सुन्दर फोटो धेरै खिच्न चाहन्छु, तर खामेरागा क्यामेरा चाहिँ खोजाङी नासुम्निदा क्यामेरा के भयो? बिग्रियो। खुरेस त्यसैले, खुरेस भने के हो? त्यसैले चिङ्गु एगेस, चिङ्गु भनेको साथीलाई अथवा साथीबाट भन्ने अर्थ भयो, साथीबाट चाहिँ। अब हेरौँ, फोनेदा के गर्नु? पठाउनुबाट व्यस्त्यमा म्यानदोइदा उ म्यानदोइदा जोड्यो भने यो भने हुन्छ, फोने म्यान थोमिदा पठायो भने हुन्छ अरे। साथीबाट पठायो भने हुन्छ बनाउन पाइयो? पाइएन। बिग्रिएको क्यामेरा चाहिँ साथीबाट भिएसटीमा खोछिँदा मर्मत गर्नुबाट भिएसटीको पछाडि र्यागो आधा उर्यागो आधा आयो भने ने विचार छ भनेको साथीबाट चाहिँ खोचिर्यागो हामीदा मर्मत गर्ने विचार गरेको छु अथवा मर्मत गराउने विचार गरेको छु। अब एन्सर कतिमा आउनु पर्यो? 2 नम्बरमा। म फोटो खिच्न चाहन्छु, क्यामेरा बिग्रियो, साथीबाट उक्त क्यामेरालाई बनाउने विचार छ, उसैलाई जिम्मा लगाएर बनाउने विचार छ भन्नुहोस्। र 3 नम्बरमा र्यागो अथवा उर्यागोले के विचार छ रे? ने विचार छ, तर फोनेदा पठाउने विचार छ रे, फोनेर्यागो हामीदा पठाउने विचार छ रे। अब बिग्रेको क्यामेरा चाहिँ साथीबाट मर्मत गर्ने विचार छ कि पठाउने विचार छ? मर्मत गर्ने, यसलाई पनि काटिदिनुहोस्। र खोछिमेन खोछिँदा मर्मत गर्नुबाट खोछिमेन थोइनिदा मर्मत गर्यो भने हुन्छ भनेको। खोचिमेन थुम्निदा के गर्यो भने हुन्छ? मर्मत गर्यो भने हुन्छ। ल यसको एन्सर निकाल्नुहोस् त पहिला, अनि म भन्छु। छैन नि समस्या हैन यसमा। ल हेरौँ 14 नम्बरको क्वेसनमा प्रवेश गर्नुहोस् पहिला। 14 नम्बरको क्वेसनले के भनेको छ भने सुरुमा बुझ्नुहोस् है। यसमा छ छागप चाङे छ भनेको कार्यस्थलमा, छागप चाङ भने के भयो त? कार्यस्थलमा। कार्यस्थलमा फान्दुसी अनिवार्य। छागप चाङेस फान्दुसी कार्यस्थलमा अनिवार्य रूपमा छागबो भनेको काम गर्दा लगाउने पोसाक भनेको है। कार्यस्थलमा अनिवार्य रूपमा काम गर्दा लगाउने पोसाकलाई इप्ता लगाउनुबाट इप्को के गरेर लगाएर छागबुले हामीदा के गर्नुपर्छ? काम गर्नुपर्छ। कार्यस्थलमा फान्दुसी अनिवार्य रूपमा छागब बोगुल इब्गो काम गर्दा लगाउने पोसाकलाई लगाएर छागबुल हेया हामीदा के गर्नुपर्छ? काम गर्नुपर्छ। छागब जाङे कार्यस्थलमा ड ड ड ड ड के हो थाहा छैन। कार्यस्थलमा खाजाङ मञ्च, खाजाङ भनेको सबैभन्दा मञ्च भनेको पहिला। कार्यस्थलमा सबै डट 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 सबैभन्दा पहिला छागबोगुरो भनेको कामको पोसाकलाई खाल्दा फेर्नु, खाल्दा के गर्नु रे? फेर्नुबाट खारा फेरेर इप्सुम्निदा लगाइन्छ भन्यो। अब हेरौँ छागप जाँगेछ कार्यस्थलमा फान्दुसी अनिवार्य रूपमा छागबोगुल इब्गो काम गर्दा लगाउने कपडालाई लगाएर छागबुल हेया हामीदा काम गर्नुपर्छ। छागप जाँगे कार्यस्थलमा। अब हेरौँ कार्यस्थलमा थोछा खाँदा पुग्नुबाट थोछा खामेन पुग्यो भने, किनकि भिएसटीको पछाडि लागेको मेन र उमेनले सधैँ यो भने चलाउँथ्यो, थोछा खामेन के भयो भने पुग्यो भने। यदि कार्यस्थलमा पुग्यो भने खाजाङ मञ्च सबैभन्दा पहिला छागब बोगुरो काम गर्दा लगाउने पोसाकलाई खारा परिवर्तन गरेर यहाँबाट लागेको लुगालाई खोलेर कार्यस्थलकै कपडालाई चाहिँ फेरेर लगाएर चाहिँ त्यसरी चाहिँ इप्सुमिदा के गरिन्छ अरे लगाइन्छ अरे। 2 नम्बरमा छ हेर, थोछा कानिका भिएसटीको पछाडि निका अथवा उनिका थोछा काँदा पुग्नुबाट थोछा खानिका पुगेकाले। सधैँ के कुरा ख्याल गर्नु पर्यो भने निका अथवा उनिकाको पछाडि सुझाव अथवा सल्लाह आउनुपर्छ। सधैँ निका अथवा उनिकाको पछाडि सुझाव अथवा के आउनुपर्छ अरे सल्लाह आउनुपर्छ भनेको छ। थोछा कानिका पुगेकाले 2 नम्बरमा थोछा खेया छ एउटा भिएसटीमा यामा मात्र टुङ्ग्यो भने दै हुन्छ पुग्दै, याद गर्नुहोस् है पुग्दै। अर्को हुन्छ यामै टुङ्गियो भने एमा बनेको कारणले पुगेमा भन्ने पनि भयो। एउटा दै भन्ने कुराकानी चलाउने भयो याले मात्र है, यामा मात्र टुङ्गियो भने फेरि या हाम्निदा आयो भने त के नै हुन्छ, नुपर्छ नै हुन्छ। र थोचाक हार्यामेन भिएसटीमा र्यामेन अथवा उर्यामेन ने हो भने। अब एन्सर हेर्नुहोस्, कार्यस्थलमा अनिवार्य रूपमा काम गर्दा लगाउने पोसाकलाई लगाएर काम गर्नुपर्छ। छाकप चाङ्गे थोछा कामेन कार्यस्थलमा पुग्यो भने खाजाङ मञ्ज सबैभन्दा पहिला छाकपोगुरो कामको पोसाकलाई खारा इप्सुम्निदा फेरिन्छ अथवा फेरिएर लगाइन्छ। अब कार्यस्थलमा पुग्यो भने पहिलो पटक चाहिँ के गर्नुपर्छ अरे काम गर्दा लगाउने पोसाकलाई फेर्नुपर्छ अरे। अब 2 नम्बरको पनि पुगेकाले नै काटिदिनुहोस्, थोचाक यहाँ पनि काटिदिनुहोस्, थोचाक आर्यमेन पनि काटिदिनुहोस्। अब पढ्नुहोस् त, समस्या छैन नि सब। अब हेरौँ 15 देखिबाट 16 नम्बरमा थाउम भनेको तलको, खुल भनेको हरफ। थाउम खुरुलिलको तलको हरफलाई पढेर मुअसे थ्यान, याद गर्नु होला, मुअसे थ्यान भनेको के को बारेमा, खुल भनेको हरफ, इन्जी भनेको हो, के को बारेमा हरफ हो, खोरु सिप्सियो छान्नुहोस् भन्यो। थाउम खुरुल इलको तलको हरफलाई पढेर मुअसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा चाहिँ हरफ हो, उक्त हरफलाई चाहिँ के गर्नुहोस् रे, छान्नुहोस्। पहिलो पटक तपाईँहरू पढ्नुहोस् अनि बल्ल मेरो पालो हो। ल हेरौँ, वैगुक इल्याक जीवन सेन्थ, याद गर्नुहोस् है। वैगुक भनेको के हो? विदेशी, इल्याक भनेको जनशक्ति, जीवन भनेको सहायता र सेन्थ भनेको केन्द्र। विदेशी जनशक्ति सहायता केन्द्र एस भनेको मा भयो। वैगुक इल्याक जीवन सेन्थ एस विदेशी जनशक्ति सहायता केन्द्रमा सिलसिहादा, याद गर्नुहोस् है, सिलसिहादा भनेको लागू गर्नु। विदेशी जनशक्ति सहायता केन्द्रमा सिलसी हार्यगो हानुन र्यगो आधा उर्यगो आधाले नेविचार भन्ने कुराकानीलाई जनाउँथ्यो। विदेशी सहायता केन्द्रमा चाहिँ सिलसी हार्यगो हानुन भनेको लागू गर्न चाहने अथवा लागू गर्ने विचारले हाङकुक यौरी रुल, यो लागू गर्नु भनेको सुरु गर्नु पनि भन्न पाइन्छ, सुरु गर्नु, सुरु गर्ने विचारले हाङकुक यौरी सुअप, सुअप भनेको के हो? कक्षा, यौरी भनेको के बनाउने? खाना बनाउने, खाना बनाउने कक्षा चाहिँ सामगेवल, गेवल भनेको महिना, सामगेवल ख्वाजाङ भनेको कोर्स। ल हेरौँ, विदेशी जनशक्ति सहायता केन्द्रमा चाहिँ केन्द्रबाट सिल्सी हारियगो भनेको यसलाई सञ्चालन गर्ने सुरु गर्ने विचारले चाहिँ हाङकुक यौरी सुअबुन भनेको कोरियन खाना बनाउने कक्षा चाहिँ सामगेवल ख्वाजाङ इम्निदा 3 महिना अवधिसम्मको कोर्स रहेछ, त्यसले सञ्चालन गर्दो रहेछ। सुअबुन के चाहिँ कक्षा चाहिँ छिरवल, छिल भनेको 7, वल भनेको महिना, कक्षा चाहिँ 7 महिनाको छो भनेको सुरु भनेको, हेर्नुहोस् है, कक्षा चाहिँ छिरवल छोबुथ 7 महिनाको सुरुदेखि खुवल, खु भनेको कति, 9 वल भनेको के हो महिना, माल भनेको अन्तिम। कक्षा चाहिँ 7 महिनाको सुरुदेखिबाट 9 महिनाको अन्तिम काजीसम्म चाहिँ छिनेङ दोइम्निदा के हुन्छ, सञ्चालन हुन्छ भन्यो। छिन हेङ दुई दा इक्वल टु के हुनु रे, सञ्चालन हुनु भन्यो। विदेशी जनशक्ति सहायता केन्द्रबाट चाहिँ लागू गरिने सुरु गरिने कोरियन खाना बनाउने कक्षा चाहिँ सामकेवल ख्वाचाङ इम्निदा 3 महिना अवधिसम्मको कोर्स हो। सुअबुन उक्त खाना बनाउने कक्षा चाहिँ छिरवल छोबुथ 7 महिनाको सुरुदेखि खुवल मालकाजी 9 महिनाको अन्तिमसम्म छिनिङ दोइम्निदा सञ्चालन हुन्छ भनेपछि अब यो केसँग रिलेट छ, के को बारेमा हरफ हो? अब हेरौँ। सुअप भनेको कक्षाको छौन्य भनेको प्रकार अरे। कक्षाको प्रकार हुनका लागि कोरियन खाना बनाउने कक्षा, तेक्वान्दो कक्षा, पौष्टिक आहार सम्बन्धी कक्षा भने हो यसले, होइन होइन भने किन राख्ने? 2 नम्बरमा हेर, सुअप भनेको कक्षाको छप्सु भनेको दर्ता, दर्ता गर्न यति गतेसम्म जानुपर्छ, यति गते दर्ता गरेन भने पछाडि चाहिँ संस्थाले दर्ता लिँदैन भनेको होइन। होइन भने बिचरालाई राख्न पाइएन। सुअप छप्सु भनेको कक्षालाई दर्ता गर्ने कुराकानी पनि गरेको होइन। 3 नम्बरमा सुअप भनेको कक्षाको छाङ्सो भनेको ठाउँ, उक्त कक्षा चाहिँ यो चाहिँ सञ्चालन गर्ने चाहिँ सहायता केन्द्रले हो, कहाँ सञ्चालन गर्ने भनेर तोकिएको कुराकानी होइन। त्यही भएर 3 नम्बरलाई पनि पूर्ण रूपमा काटिदिनुहोस्। सुअप भनेको कक्षाको, खिगान भनेको अवधि, किनकि के भनेको छ भने उक्त खाना बनाउने कक्षा 7 महिनाको सुरु भनेको 7 महिनाको सुरुदेखि 9 महिनाको अन्तिमसम्म जान्छ है। भनेको त 7 महिनाको सुरुदेखिबाट 9 महिनाको अन्तिमसम्म जान्छ भने त यो त एउटा खिगान के हो, अवधि हो, टाइमिङ पिरियड हो। त्यही भएर एन्सर कतिमा जानु पर्यो, 4 मा। छ समस्या? छैन। ल पढ्नुहोस्, पहिलो पटक पढ्नुहोस् अनि म फेरि रिभाइज गर्छु है। छैन नि डाउट त्यस्तो? ओके, ल हेरौँ। अब हेर फेरि छे भनेको मेरो थोङसेङी, थोङसेङ भनेको भाइ बहिनी भनेको भाइ बहिनी चाहिँ फुसानको थेहाक्यो भनेको विश्वविद्यालय, खोङ्गुरु लागो सुमिदा अध्ययन गरिरहेका छन् भन्यो। छे थोङसेङुन मेरा भाइ बहिनी चाहिँ फुसान थ्याक्यो यस फुसानको विश्वविद्यालयमा खोङ्गुरु लागो सुम्निदा भनेको के गरिरहेछन् रे, अध्ययन गरिरहेका छन्। यी वल मारे भनेको यो महिनाको अन्तिममा के अरे, यो महिनाको माल भनेको अघि भर्खर के भनेको थियो, अन्तिम। यो महिनाको अन्तिममा चाहिँ इबन हाक्कीगा भनेको यो पटकको हाक्कीगा भनेको सेमेस्टर भनेको यो महिनाको अन्तिममा चाहिँ याद गर्नुहोस् है, यो पटकको सेमेस्टर चाहिँ कुतनामनिदा सकिन्छ। खुथाउमे त्यसपछि अथवा त्यस पश्चात, याक भनेको लगभग, याक भनेको औषधि पनि हुने हो, याक भनेको लगभग अथवा करिब पनि भन्ने अर्थ हुन्छ। र यो महिनाको अन्तिममा चाहिँ लगभग हान्दाल कति महिना, एक महिना थोङाङ भनेको अवधिसम्म। यो महिनामा चाहिँ याद गर्नुहोस् है, यो महिना सरी यो महिनामा सकिने भयो, त्यसपछि चाहिँ लगभग एक महिना अवधिसम्म सुन्निदा आराम गर्छन् को अर्थ भनेको बिदा हुन्छ भन्यो। भनेपछि यो मान्छेले पहिलोचोटि कहाँ अध्ययन गर्छ भनेको थेआक्यो विश्वविद्यालय। र विश्वविद्यालयले चाहिँ यो महिनामा सेमेस्टर सकिएपछि अर्को टाइमको लागि चाहिँ लगभग एक महिना अवधिसम्म बिदा दिने रहेछ। भनेको स्कुलले दिने बिदा, कलेजले दिने बिदा, इन्स्टिट्युसनले दिने बिदा भनेको शैक्षिक संस्थानले जब कुनै बिदा दिन्छ, शैक्षिक संस्थानले दिने बिदा जति सबैलाई हामीले फाङहाक भन्नु पर्यो। के हाक रे? फाङहाक। त्यही भएर एन्सर कति के हुन्छ? 1 नम्बर। शैक्षिक संस्थानले दिने बिदा। अर्को हेर्नु, यन यु भनेको लामो बिदा। लामो बिदा, लामो बिदामा 3 दिन प्लस 3 दिनभन्दा बढी बिदा भयो भने चाहिँ के भन्नु पर्यो त? यन यु लामो बिदा। हुन त यसमा एक महिना अवधिसम्म बिदा छ, तर यो एक महिनाको बिदा पनि थ्याक्यो विश्वविद्यालय भनेको शैक्षिक संस्थानले दिएको हो, त्यही भएर शैक्षिक संस्थानले दिएको बिदामा फाङाक आउनु पर्यो, यन यु आउन नपाई। अर्को हेर फ्यङ्गा, फ्यङ भनेको रोग हो, रोग भन्ने बित्तिकै फ्यङ्गा के बिदा? बिरामी बिदा भनेको छ।
बिरामी बिदा, ओहो मेरा भाइ बहिनी बिरामी भए, बिरामी भएको भएर चाहिँ बिदा पाएका हुन् भन्न पाइएन, बिरामीको कुराकानी छैन, काट्देऊ। युइल भनेको छ बिदाको दिन, यो बिदाको दिनको कुराकानी गरेको, शनिबार र आइतबारको कुनै व्याख्यात्मक कुराकानी छ? छैन। युइल भनेको बिदाको दिन मात्र भनेको छ, काटिदिनुहोस्। भयो। अहिले थ्या के आएको छ? विश्वविद्यालय। विश्वविद्यालय भनेको शैक्षिक संस्थान, शैक्षिक संस्थानले दिएको बिदा जति सबैलाई के गर्नु पर्यो? फाङ्गाक भन्नु पर्यो। ठिक छ। ल यसको उच्चारण गर्नुहोस् त सर। र ल अर्को हेरौँ अब। र 17 नम्बरमा हेरौँ। 17 नम्बरको कुराकानीको क्रममा हामीले 17 र 18 मा के भनेको छ भने थाउम खुरुल इलको, खुल भनेको के अरे? हरफ। तलको हरफलाई पढेर नियमका विषयसँग खातुन गसुल खोरु सिक्यो उस्तै कुरालाई छान्नुहोस् भन्यो। तलको विषयलाई पढेर उस्तै कुरा छान्ने कुराकानीमा छौँ हामी। अब सुरुवाती अवस्थामा हेरौँ यसले के भन्यो भने फाबुल मगुल्ते खाना खाने बेलामा भनेको, फाबुल मगुल्ते खाना खाने बेलामा छिखिदा पालना गर्नु, पालना गर्नुबाट छिख्यया हानुन पालना गर्नुपर्ने, पालना गर्नुपर्ने भनेको फाबुल मगुल्ते खाना खाने बेलामा छिख्यया हानुन पालना गर्नुपर्ने। एजरुन, एजल भनेको शिष्टाचार, शिष्टाचार चाहिँ नारामादा देशै पछि, देशै पछि अथवा प्रत्येक देशै पछि थारुम्निदा के हुन्छ? फरक हुन्छ भन्यो। फाबुल मगुल्ते खाना खाने बेलामा छिख्यया हानुन ए जरुन पालना गर्नुपर्ने शिष्टाचार चाहिँ नारामादा थारुम्निदा देशै पछि के हुन्छ? अलग अलग हुन्छ। अब हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने अब ब्राह्मण क्षेत्रीको घरतिर चाहिँ खाना खाने बेलामा के गर्नु पर्यो त? औसनी हाल्नु पर्यो। ओ फेगा, फे भनेको के हो? पेट। खोफादो भोकाएकै पनि, खोफुदा भनेको के लाग्नु? भोक लाग्नु। कोरियामा फेगा खोफादो भोकै लागे पनि अरुनी भनेको मान्यजनले भनेको, मान्यजनले मञ्च पहिला, मान्यजनले पहिला सुतगारागुल, सुतगाराग भनेको के भयो त? चम्चालाई। कोरियामा चाहिँ मान्यजनले मञ्च पहिला सुतगारागुल भनेको केलाई? चम्चालाई थुल्ते काजी भनेको छ उचाल्ने बेलासम्म खिदारिनिदा, खिदारिदा पर्खिनुबाट पर्खिन्छ भन्यो। भनेपछि अब प्रत्येक देशै पछि फरक हुन्छ। कोरियामा चाहिँ फेगा खोफादो भोकै लागे पनि अरुनी मञ्च सुदगारागोल थुल्तेकाजी खिदारी निदा मान्यजनले बुढापाकाले चाहिँ चम्चा उठाउने बेलासम्म चाहिँ के गर्नुपर्छ? पर्खिनुपर्छ भनेको। र फाबुल मगुल तेनुन के खाने बेलामा? खाना खाने बेलामा। फाप खुरुत भनेको छ, खुरुत भनेको कचौरा, इना भनेको अथवा भनेको खानाको कचौरा अथवा खुक भनेको झोलको खुरुसुल भनेको कचौरालाई। र खाना खाने बेलामा भातको कचौरा अथवा खुक भनेको झोलको खुरुसुल कचौरालाई सोने केमा? हातमा पनि थुल्दा उचाल्नुबाट जी माल्गु नउचालेर भनेको थुल्ची माल्गु नउचालेर सिकथाके, सिकथाक हेर्नुहोस् है, डाइनिङ टेबल, सिकथाक भनेको के टेबल रे? डाइनिङ टेबलमा नोखो, याद गर्नुहोस् है, डाइनिङ टेबलको माथि राख्ने हो, ठिक छ, भनेको सतहमा राख्ने कुराकानीमा हेर्नुहोस् है, सतहमा राख्ने कुराकानीमा सधैँ नोथा लाग्छ। के लाग्छ अरे? नोथा, ठिक छ। यो मैले कुनै चिज माथि राखेँ भने यो नोथा हो, नथा भन्न पाइएन। नथा अथवा थुदा अथवा थाम्दा भनेको चाहिँ राख्ने हो कि कता? भित्र।
अब हेर, र खाना खाने बेलामा चाहिँ फाप खुरुसिना भातको कचौरा र खुक खुरुसुल झोलको कचौरालाई सोने हातमा थुल्ची माल्गो नउचालेर यसरी हातमा राखेर नखाएर चाहिँ सिक्था के नोखो डाइनिङ टेबलमै राखेर मगया हामीदा खानुपर्छ भन्यो। र सुदगारक्वा चम्चा र छदगारागुल केलाई चपस्टिकलाई, चम्चा र चपस्टिकलाई हान भनेको एक सोने एउटा हातमा, खाची भनेको सँगै, यो चम्चा भयो अर्को चपस्टिक भयो मानौ, चम्चा र चपस्टिकलाई हान सोने एउटै हातमा, खाची भनेपछि त सँगै हुनु पर्यो नि त दुइटै हैन। खाची थुल्दा उचाल्नुबाट थुरस उचाले पनि आन्दोमिदा हुँदैन भन्यो। चम्चा र चपस्टिकलाई एउटै हातमा खाची छाबादो आन्दोमिदा सँगै समाते पनि अह हुन्न। तो फेरि सोरी भनेको के हो? आवाज। सोरीरुल खुगे नेदा भनेको आवाज ठुलो निकाल्नु कि खाना खाने बेलामा कसैको बानी हुन्छ नि चप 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 आउने गरी खाना खाने हैन, यहाँबाट बोलेको पल्ला छेउसम्म पनि सुनिरहेछ। र सोरीरुल खुगे नेगना आवाज ठुलो निकाल्ने गनाले अथवा जनाउने भयो। अनि खाना खाने बेलामा आवाज ठुलो गरी निकाल्ने अथवा खोरुल फुल्दा भनेको छ हाच्छ्यौ गर्ने कि हामी नाक छोपेर रुमालले चाहिँ हाच्छ्यौ गर्छौँ नि हैन। खोरुल फुल्दा भनेको चाहिँ हाच्छ्यौ गर्ने अथवा सिँगान फाल्ने गर्यो भने पनि जी आनाया हामीदा फुल्ची आनाया हामीदा, जियान भनेको नेगेटिभको कुराकानीमा र हाच्छ्यौ पनि गर्नु हुँदैन। हाङ्गुगेसनुन कोरियामा थारुन साराम अरू मानिसको आफेस कता अगाडि, र कोरियामा थारुन साराम आफेस अरू मान्छेको अगाडि खो फुनुन, खो भनेको नाकलाई फुल्दाको ल फुल्गिउछिकको अनुसार काटिएको त्यो नियममा लको केसलाई नबससँग जोड्दा काटिन्छ भने चाहिँ फुल्दाबाट फुन भनेको खोल्ने खसुल कुरालाई खुन भनेको ठुलो, खुन भनेको के अरे ठुलो, सिल्ले रागो ठुलो गल्ती हो भनेर सेङ्गा खाम्निदा के गरिन्छ विचार गरिन्छ अथवा सोचिन्छ भने। कोरियामा थारुन सारामा आफेस अरू मान्छेको अगाडि खो फुनुन गसुल भनेको हाच्छ्यौँ गर्ने कुराकानी, नाकबाट सिँगान फाल्ने कुराकानी चाहिँ खुन सिल्ले रागो सेङ्गा खाम्निदा भनेको ठुलो गल्ती हो है भनेर विचार गरिन्छ अरे। अब हेरौँ, अब एन्सर हेर, क्वेसन त पढिसकियो। एक नम्बरले के भन्यो? खुक भनेको झोलको, खुरुसुल भनेको कचौरालाई थुल्को उचालेर मास्य सदो, दोले के जनाउँथ्यो पनि, झोलको कचौरालाई थुल्गो उचालेर मास्य सदो पिए पनि खुइन्छान सुम्निदा ठिकै हुन्छ भन्यो यसले। मिल्छ त? मिल्दैन। फाप खुरुसिना भातको कचौरा अथवा खुक खुरुसुल भनेको झोलको कचौरालाई चाहिँ थुल्को उचालेर मगुमेन खायो भने आन्दोइ निदा हुँदैन भनेको थियो, होइन? यसले चाहिँ झोलको कचौरालाई चाहिँ उचालेर खाए पनि पिए पनि के हुन्छ अरे ठिकै हुन्छ अरे भन्न त पाइएन नि त, होइन? रामप्रसादको श्रीमती जिस्काए चाहिँ केही हुँदैन, कृष्णप्रसादको जिस्काए चाहिँ ठिकै हुन्छ भन्न पाइयो त? पाइएन नि। भातको कचौरा उचाल्नु चाहिँ हुँदैन, झोलको कचौरा उचाल्न चाहिँ एकदम बेस्ट हुन्छ, ठिकै हुन्छ भन्न त मिलेन नि त। भने कसैका श्रीमती पनि जिस्काउन पाइएन। कोरियामा खाना खाने बेलामा भातको कचौरा पनि उचाल्न पाइएन, झोलको कचौरा पनि उचाल्न पाइएन। Point to be noted. दुईमा हेर, फाबुल खानालाई मगुल्ते खाने बेलामा खोरुल भनेको केलाई रे? नाकलाई फुलमेन फुलायो भने, खोल्यो भने, हाच्छ्यौँ गर्यो भने सिल्ले दोम्निदा गल्ती हुन्छ। कोरियामा फाबुल मगुल्ते खोरुल फुलमेन, कोरियामा खाना खाने बेलामा नाक फुलायो भने, हाच्छ्यौँ गर्यो भने, सिँगान फाल्यो भने चाहिँ सिल्ले दोम्निदा के नै हुन्छ? गल्ती नै हुन्छ।
3 को पढ्नुहोस् पहिला। खोफुमेन भोकायो भने, भोक लाग्यो भने, खोफुदा भोक लाग्नु, ठिक छ। खोफुमेन के भयो भने, भोक लाग्यो भने अरुण भनेको बुढापाका, मान्यछन् भनेको, खोदा भनेको भन्दा, मन्छ पहिला, मगदो के गरे पनि, खाए पनि थोमिदा भनेको हुन्छ अरे। फोफुमेन भोकायो भने अरुण फोदा मान्यछन् भन्दा बुढापाका भन्दा मन्छ पहिला मगदो थोमिदा खाए पनि हुन्छ भन्यो। जतिसुकै खोफादो भोकाए पनि बुढापाका अथवा मान्यछन् भन्दा मन्छ पहिला फाबुल मगुमेन आन्दोयो खाना खायो भने हुँदैन। खुगसुन सुल्लेरागो त्यो कुरालाई चाहिँ गल्ती नै कुराकानी हो भनेर सेङ्गा कामिँदा के गरिन्छ, सोच विचार गरिन्छ, ध्यानमा लिइन्छ भनेको। त्यो पनि पाइएन। 4मा हेर्नुहोस्, सुदगाराक्वा भनेको सुदगाराक भनेको चम्चा र छदगाराकुन चपस्टिकलाई, खाची भनेको सँगै, चम्चा र चपस्टिकलाई सँगै सायङ हामीदा प्रयोग गरिन्छ भने एकैचोटि प्रयोग गर्ने हो र होइन, खाची सँगै। अघि भर्खर हामीले के भनेको थियो, सुदगाराक्वा चम्चा र छदगाराकुल चपस्टिकलाई हान्सोने खाची एउटै हातमा सँगै थुर सदो उच्चाले पनि आन्दोइमिदा हुँदैन भनेपछि यसले सँगै प्रयोग गरिन्छ भनेर हो र भएन। भनेपछि एन्सर 2 नम्बरमा आउनु पर्यो। खाना खाने बेलामा खोरुल फुलमेन नाक फुलायो भने, हाच्छिउँ गऱ्यो भने, सिँगान फाल्यो भने सिलले दोइमिदा के नै हुन्छ, गल्ती नै हुन्छ। एन्सर नम्बर 2। अब भन समस्या कहाँनिर हो, टेन्सन कहाँनिर हो छ? ल 18 को पढ, 18 को एकचोटि सर र पढ त, अनि हामी अर्कोमा जान्छौँ है। ल हेरौँ 20 नम्बरमा हेरौँ। अरुणी भनेको मान्यछन् है। अरुणी थोरागासिदा भनेको स्वर्गवास हुनुबाट थोरागासिदा के हुनु रे, स्वर्गवास हुनु। अरुणी थोरागासी मेन मान्यछन् व्यक्तिको, ठुलो मान्छेको बुढापाकाको स्वर्गवास भयो भने यो मेनन भन्ने कुरालाई पोइन्ट टु बी नोटेड, यसलाई चाहिँ एकदम ख्याल गर्नुहोला। मेनन प्रत्येक वर्ष मान्यजन व्यक्तिको स्वर्गवास भयो भने प्रत्येक वर्ष थोरागासिन भनेको स्वर्गवास भएको नारे भनेको दिनमा खाचोकदुरी परिवारहरू मोय भनेको जम्मा भएर भनेको जम्मा भएर अरुणी थोरागासीमेन बुढापाका व्यक्तिको चाहिँ अथवा मान्यजन व्यक्तिको थोरागासीमेन मृत्यु भयो भने, स्वर्गवास भयो भने, स्वर्गारोहण भयो भने मेनन प्रत्येक वर्ष थोरागासी नारे मृत्यु भएको दिनमा, स्वर्गवास भएको दिनमा खाजोकदुरी मोय परिवारहरू जम्मा भएर खिन्यम हाम्निदा भनेको छ स्मरण गर्छन्, सोध्छन् उसको बारेमा है, मृत्यु भएको दिनलाई सम्झन्छन्, स्मरण गर्छन् अरे। छन् भनेको प्यान केक भनेको प्यान केक, नामुल भनेको जरा आदि इत्यादि, र अर्को छ ख्वाइलो भनेको फल फुल, र खोगी भनेको के हो, मासु। भनेपछि छन, प्यानकेक, नामुल, जरा, ख्वाइल, फलफुल, खोगी, मासु, थुमुल आदि इत्यादिलाई छङसङसुरपके भनेको पवित्र रूपमा भनेको छङसङसुरपके भनेको के अरे, पवित्र रूपमा मान्दोलन बनाइएको उम्सिक दूरी खानेकुरा पनि ओल्लिदा चढाउनुबाट, ओल्लिदा के गर्नु रे, चढाउनुबाट ओल्लिदा के गरिन्छ, चढाइन्छ भन्यो। अब हेर, अरुणी थोरागासीमेन बुढापाकाको मृत्यु भयो भने मेनन प्रत्येक वर्ष थोरागासी नारे मृत्यु भएको दिनमा, स्वर्गवास भएको दिनमा खाजोकदुरी मोय परिवारहरू जम्मा भएर खिन्यम हामीदा स्मरण गर्छन्, सम्झन्छन्।
त्यो बेलामा चाहिँ छन भनेको प्यानकेक, नामुल भनेको जरा, ख्वाइल भनेको फलफुल, खोगी भनेको मासु, थुमुल भनेको आदिलाई सँगसँग सुरभ्य पवित्र रूपमा मान्दुनुन बनाइएको ओमसिक दूरी खानेकुरा पनि ओल्लेमिदा के गरिन्छ, उक्त स्वर्गावास भएको व्यक्तिलाई चढाइन्छ। अब यो माथिको हरप्पा लेखिएको कुराकानी तलको केसँग रिलेट छ हेर। छेसा भनेको श्राद्ध, छाङ्ने भनेको अन्त्येष्टि, मुङ्न्यम भनेको मौन धारण र छारे भनेको छ, याद गर छारेको अर्थ पनि श्राद्ध चाहिँ हो। अब यसमा दुईटामा फरक, कुनै पनि व्यक्तिको मृत्यु भयो भने हान्गुगेसन हुन्न, अत्तन सारा बिना कुनै पनि मान्छेको चाहिँ मृत्यु भयो भने थोरागासिन स्वर्गावास भएको मेन्यन प्रत्येक वर्ष, जस्तो कि आज मेरो मृत्यु भयो भने अर्को वर्ष यही डेटमा चाहिँ तिथि अथवा मितिलाई आधार मानेर उक्त व्यक्तिलाई स्मरण गर्ने, सम्झने, पूजा गर्ने गर्यो भने उक्त कुराकानीलाई चाहिँ छेसा भनेको श्राद्ध भनेर भन्छौँ। तर प्रत्येक चाडपर्वको बिहान, याद गर है, प्रत्येक चाडपर्वको बिहान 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 बिहान, नेपाली कन्टेस्टमा भन्यो भने दसैँको बिहान पनि, तिहारको बिहान पनि, एकादशीमा पनि हैन, हरेक चाडपर्वको बिहान चाहिँ व्यक्तिको मृत्यु भएको कुराकानीलाई सम्झेर उक्त व्यक्तिलाई पूजा गरिन्छ भने त्यो चाहिँ छारे हो। के रे? छारे हो। तर व्यक्तिको मृत्यु भएको प्रत्येक वर्ष तिथि अथवा मितिलाई आधार मानेर गरिने पूजा अथवा श्राद्धलाई चाहिँ छेसा भन्नु पर्यो। अहिले मेन्यान छ, प्रत्येक वर्ष छ। तर त्यही क्वेसनको प्रवृत्तिमा याद गर्ने, मृत्यु भएको व्यक्तिलाई चाहिँ कुनै पनि म्यङजल आछिम भन्दै गए, म्यङजल आछिम, प्रत्येक चाडपर्वको बिहान चाहिँ थोरागासिन बुन दुरुल मृत्यु भएको व्यक्तिलाई चाहिँ खिन्ने मानुन सम्झना गरिने भनेको भए चाहिँ छारेमा आउनु पर्थ्यो। प्रत्येक चाडपर्वको बिहान गरिने पितृको पूजालाई चाहिँ छारे भन्नु पर्यो। तर प्रत्येक वर्ष चाहिँ मृत्यु भएको व्यक्तिलाई आधार मानेर प्रत्येक वर्ष उसको तिथि अथवा मितिलाई आधार मानेर चाहिँ कुनै पूजा गरिन्छ भने त्यो चाहिँ छेसा हो। छाङ्ने भनेको अन्त्येष्टि त सोही दिनमै हुन्छ अथवा एक दुई दिनमा हुन्छ, अथवा मोङ्नेम भनेको मौन धारण गर्ने कुराकानी होइन। यतिखेर चाहिँ हामीलाई छङछङ सुरभ्य भनेको चाहिँ पवित्र रूपमा बनाइएको खानेकुरा आदिलाई पनि चढाउँछन् भनेपछि एन्सर केमा आउनु पर्यो? छेसा। छेसा भनेको के रहेछ? श्राद्ध। छ समस्या छैन।